म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका विभिन्न जानकारीमूलक विषयवस्तुहरू यहाँहरूलाई समय समयमा जानकारी गराउने गर्दछौँ। त्यसै गरी आज हामी हाम्रो समाज, राष्ट्र, विभिन्न भाषा भाषी, जात जाति र समुदायले भरिएको साझा फुलबारी भएकाले हामीले हाम्रो देशलाई धार्मिक सहिष्णुता कायम गर्नुपर्छ, हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ भन्ने जुन नारालाई आत्मसात गर्दै यति बेला जुन मुस्लिम समुदायको रमादान एवं रमजान पर्वको सन्दर्भमा जानकारी दिनका लागि नुरी अहले सुन्नत इस्लामी जामा मस्जिद भीरकोट नगरपालिका वडा नम्बर 2 व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी, शिक्षा प्रेमी व्यक्तित्व जब्बर अली मियाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि विशेषतः म एउटा कर्मचारी भएको नाताले पनि 10 देखि 5 र त्योभन्दा पनि बढी हुनसक्छ अफिसको समयमा।
हजुर।
बिहान र बेलुकी विशेष गरी धार्मिक कार्य र समाजसेवामा मैले व्यस्त बिताउने गरेको छु।
हजुर, यो रमादान एवं रमजानको विषयमा छोटो जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद। प्रथमतः लक्ष्मी टेलिभिजन गल्याङलाई हेरेर बस्नुभएका तमाम मुस्लिम तथा गैर मुस्लिम दाजुभाइ दिदीबहिनी र मेरा बुवा आमा सबैमा नमस्कार तथा अस्सलाम वालेकुम भन्न चाहे। प्रसङ्ग बडो सान्दर्भिक निस्केको छ कि रमादान भनेको के। रमादान विशेषतः अरबी क्यालेन्डरको पात्रोको एउटा महिनाको नाम हो, जसलाई 9 महिना भनेर हामीले मान्ने गर्छौँ र जान्ने गर्छौँ। अहिले हामी यही रमदान महिनाकै क्रियाकलापमा र काममा व्यस्त छौँ। यो रमदान महिना विशेष गरेर पुण्य कार्य गर्ने महिनाको रूपमा चिनिन्छ र दान गर्ने महिनाको रूपमा पनि यसलाई चिनिन्छ।
हजुर, यसको महत्त्व के हो खास विशेष गरेर?
हजुर, रमदान महिना विशेष गरेर अरबी क्यालेन्डर अनुसार यसलाई विशेष महत्त्वको साथमा हेर्ने गरिन्छ।
हजुर,
किन हेर्ने गरिन्छ भने यो महिनामा विशेषतः इस्लाम धर्मावलम्बीहरूले यसलाई एउटा पवित्र महिनाको रूपमा मान्ने गर्छन्। त्यसमा पनि अल्लाह तबारक तालाले यसलाई आफ्नो महिना भनेर मान्नुभएको छ। हामी विशेष गरी अल्लाहका भक्त हौँ, इस्लामका अनुयायी हौँ। यसै क्रममा यो महिनामा हरेक कुराहरू सकेसम्म कुनै पनि कुरा मान्छेले गल्ती नगरोस्। हरेक कुराहरू गर्दा मान्छेले पुण्य कमाउने सवालमा अरू महिनामा कुनै एउटा पुण्यजन्य कार्य गर्दछ भने एउटा नेकी अथवा पुण्य कमाउँछ भने यो महिनामा एउटा पुण्यजन्य कार्य गर्यो भने 1को 70 बराबरको उसले पुण्य प्राप्त गर्छ भन्ने मान्यता हो। र यो महिनालाई विशेष गरी इबादत यानि कि पुण्यजन्य कार्यको रूपमा चाहिँ बिताइन्छ र नमाज पढ्ने काम हुन्छ। र विशेष गरी यो महिनामा एउटा विशेष प्रकारको नमाज हामी पढ्छौँ जसलाई तराबी भनेर भन्छौँ र पाँच वक्तको नमाज पढ्छौँ। त्यसमध्येको ईशाको समय यानि कि सन्ध्याकालीन समय, रातको समयमा पढिने नमाजको साथसाथमा हामीले 20 रकात तराबी नामको नमाज पनि पढ्ने गर्छौँ। त्यसैले यो महिना निकै पुण्यजन्य र फलदायक महिनाको रूपमा तमाम इस्लाम धर्मावलम्बीहरूले मान्ने गर्दछौँ।
यो रमादानमा गर्नुपर्ने कुराहरू के के हुन्?
हजुर, धन्यवाद। रमदान महिना मैले अघि नै भनिसकेँ, यसको प्रत्येक पाटो र प्रत्येक पाइला असल कामले र पुण्यजन्य कार्यले भरिएको हुन्छ। यो महिनामा विशेष गरेर मान्छे हामी जो इस्लाम धर्मावलम्बीहरू छौँ, इस्लाम धर्मावलम्बीहरूले 30 दिनको कठोर व्रत राख्ने गरिन्छ, जसलाई रोजा भनिन्छ।
हजुर।
हामी आजको सन्दर्भमा कुरा गर्दै गर्दा यो रोजाको पाँचौं दिन हामीले बिताइरहेका छौँ।
हजुर।
यो विषयमा बाहिर प्रसङ्ग पनि चल्ने गर्छ कि तपाईँहरू कति कठोर हिसाबले काम गर्नुहुन्छ, कति कठोर हिसाबले धर्मलाई मान्ने गर्नुहुन्छ। यो रमदान त तपाईँहरूको रोजा यति कठोर छ कि हामीलाई देख्दै पनि लोभ लाग्छ। कतिपय भक्तजनहरूको यी कुराहरू पनि हामीले सुन्ने गर्छौँ।
हजुर।
हो, वास्तवमा यो सालको रमादान महिनाको फास्टिङ जुन व्रत भनेर भन्छौँ, व्रत करिब करिब 16 घण्टा लामो जस्तो देखिएको छ अहिलेको समयले। किनकि यो समयमा हामीले बिहानमा 3:45 बजे पानी खान्छौँ, दुध खान्छौँ, दही खान्छौँ, खान सक्ने चिजहरू, खान हुने चिजहरू हामी चाहिँ खान्छौँ। त्यसपछि यसलाई कम्प्लिटली आजको हिसाबमा हेर्ने हो भने करिब करिब 7 बजे साँझको सम्म हामी चाहिँ बिचमा निराहार रहन्छौँ, पानी पनि खाँदैनौँ, कुनै पनि पदार्थ हामीले मुखमा हाल्दैनौँ।
हजुर।
र यो लामो समय भएको हुनाले यो समयमा रोजा निकै नै कठोर मान्ने पनि गरिन्छ र रोजा बस्दा हामीलाई खुसी पनि लाग्छ।
हजुर, यो रोजा कहिलेकाहीँ 30 दिनको हुन्छ, कहिलेकाहीँ चाहिँ 31 दिनको पनि हुन्छ भनेर भन्ने पनि सुनिन्छ नि, यो के हो? यसको सन्दर्भमा जानकारी दिनुहोस्।
यसलाई टिकाराम सर 30 र 31 भन्नुभन्दा पनि 29 र 30 को विषयवस्तु हो।
हजुर।
किनकि हामी विशेष गरेर चन्द्रमालाई हेरेर रोजा राख्ने गर्छौँ र त्यही चन्द्रमालाई हेरेर रोजा तोड्ने गर्छौँ र तोडिएको दिनलाई ईद उल फित्रको रूपमा चाहिँ हर्षोल्लासका साथ मनाउने गर्छौँ।
हजुर, त्यो दिन कसरी मनाइन्छ त्यसको सन्दर्भमा नि भनिदिनुहोस् न।
ठिकै छ, म यसको विषयमा जाने भए हामी 29 महिना कसरी र 30औं दिन कसरी भन्ने विषयमा हामीले जब चन्द्रमा 29औं दिनमा देखियो भने, 28औं दिनमा देखियो भने 29औं दिनमा हामीले त्यसलाई चाहिँ नि रोजा तोड्छौँ र ईद मनाउँछौँ।
हजुर। हजुर।
र यदि देखिएन चन्द्रमा, बादल लाग्यो र कहीँबाट इस्लामिक चाहिँ शरीयत अनुसार शहादत प्राप्त भएन भने हामीले 30 दिन पुरा रोजा राख्छौँ र 31 दिनमा हामीले त्यस रोजालाई तोड्छौँ, यानि कि ईद मनाउने गर्छौँ।
हजुर। हजुर। हजुर।
र ईद कसरी मनाइन्छ यो पनि यो धर्मसँग बडा चाहिँ सान्दर्भिक विषयवस्तु हो। यो विषयमा हामी जुन दिन ईद मनाउने गर्छौँ र ईद मनाउने दिनमा हामी बिहानै प्रत्येक घरका बालबच्चादेखि लिएर वृद्ध युवा सबैले स्नान गर्ने गरिन्छ, जसलाई हामी गोस्लो भन्ने गर्छौँ।
हजुर। हजुर। हजुर।
बिहानै उठ्नासाथ गोस्लो गर्छौँ। त्यसपछि हामी नित्य नमाज फजरको नमाज पढ्छौँ।
हजुर।
त्यसपछि घरमा आउँछौँ र हामी ईदगाहमा नमाज पढ्नको लागि ईद उल फित्रको नमाज पढ्न निस्कन्छौँ।
हजुर।
ईद उल फित्रको नमाज पढ्न जानुभन्दा अगाडि हामीले के गर्ने गर्छौँ भने केही मिठो चिज खाएर हामी घरबाट निस्कन्छौँ। बालबच्चा वृद्ध सबै निस्कन्छौँ, यानि कि छोरा मान्छे मात्रै, छोरी मान्छेलाई मस्जिदमा जाने अधिकार छैन। त्यसैले इस्लाम धर्मले छोरा मान्छेलाई मात्रै ईदगाहमा जाने अनुमति दिएको हुनाले प्रत्येक छोरा मान्छेहरू ईदगाहमा जान्छौँ, ईद उल फित्रको नमाज पढ्छौँ र नमाज सकिसकेपछि एक आपसमा अङ्कमाल गर्छौँ, एक आपसमा हामी गला मिलाउँछौँ। यो भन्नेको हाम्रो एक आपसमा सामीप्यता होस्, हाम्रो आत्मा सधैँ एक होस्, बीचमा फरक नहोस् भन्ने उद्देश्य हो। र हामी प्रत्येक घर घरमा, प्रत्येक व्यक्ति प्रत्येक घर घरमा यहाँ हामीले भन्ने गर्छौँ न्याज भन्ने गर्छौँ, यहाँहरूले नैवेद्य भन्ने गर्नुहुन्छ। त्यो हामी न्याज खानको लागि प्रत्येक व्यक्ति प्रत्येक घरमा जान्छौँ। एक किसिमले भन्ने जुलुसै हुन्छ, त्यो बडो रमाइलो र उत्साहपूर्वक हामीले यसलाई मनाउने गर्छौँ।
हजुर, यो स्याङ्जामा यहाँहरूको तथ्याङ्क एवं मुस्लिम समुदायको तथ्याङ्क कति जति होला? यहाँहरूले तथ्याङ्क पक्का पनि राख्नु भएको छ, भनिदिनुहोस् न।
हजुर, हामीसँग यथार्थ कुरो हो कि यो 68 सालको जनगणनाले सङ्ख्या निकै कम आकलन गरेको छ।
हजुर।
यो आकलन अनुसार कमसेकम चाहिँ 9000 जति जनसङ्ख्या छ भन्ने गरेको देखिएको छ।
हजुर।
तर हामीले 4 वर्ष अगाडि स्याङ्जा जिल्लाका प्रत्येक घर घरमा, प्रत्येक गाउँ गाउँमा गएर त्यहाँको तथ्याङ्क सङ्कलन गर्दा हामीसँग 32,000 मुसलमान स्याङ्जा जिल्लाका प्रत्येक गाउँपालिका र नगरपालिकामा बसोबास गरेको कुरो अभिलेखले देखाउँछ।
हजुर, यहाँहरू कुन कुन जिल्लाबाट त्यहाँ आउनु भएको भन्ने कुरालाई पनि पक्का पनि यहाँहरूले तथ्याङ्क राख्नु भएको होला है। कहिलेकाहीँ सुनिन्छ तपाईँहरू कुन जिल्लाको, तपाईँहरू कुन जिल्लाको भन्ने कुराहरू यहाँहरूको बीचबीचकै कुराहरू पनि आउने गर्छ। यसलाई पनि यहाँहरूले पक्का अध्ययन गर्नु भएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले यसलाई एकदम नजिकबाट अध्ययन गर्ने गरेका छौँ र गरेका पनि छौँ। त्यसको अभिलेख हामीसँग करिब करिब छ पनि। हेर्नुहोस्, म यो स्याङ्जा जिल्लाको दक्षिण बेल्टबाट चाहिँ गएँ।
हजुर।
हामी कहाँ करिब करिब गल्याङ बजार छ।
हजुर।
यो गल्याङ बजारमा विशेषतः पाल्पाका धेरै मुस्लिमहरू यहाँ बसोबास, व्यापारिक उद्देश्यले बसोबास गरेर बस्नु भएको छ। त्यसपछि गएर स्याङ्जा जिल्लाकै भिरकोट नगरपालिकाका केही मुसलमान मित्रहरू यहाँ बसोबास गर्नुभएको छ।
हजुर।
यसपछि वालिङ बजार, बाँटारी बजारमा भिरकोट नगरपालिकाका सबै चाहिँ भाइहरू हुनुहुन्छ। त्यसपछि वालिङ बजारमा केही पुतली बजार नगरपालिका वार्ड नम्बर 1 र 14 का चाहिँ भाइहरू हुनुहुन्छ। त्यसपछि बाँकी चाहिँ भिरकोट नगरपालिका वार्ड नम्बर 1 र 2 का भाइहरू त्यहाँ व्यापार गरेर बस्ने गर्नुभएको छ।
यस्तै गरी भिरकोट नगरपालिकामा प्रपर त्यहीँकै मान्छेहरू हुनुहुन्छ। विशेष गरी वार्ड नम्बर 1 र वार्ड नम्बर 2 का त्यहाँका मुसलमानहरू 1 र 2 मा विभाजित भएर बस्नु भएको छ र त्यहाँ केही गोर्खाबाट आएका मुसलमानहरू पनि व्यापारिक हिसाब र व्यावसायिक रूपले चाहिँ बस्नु भएको छ।
हजुर हजुर
यस्तै गरी स्याङ्जा जिल्लाको स्याङ्जा बजारमा करिब करिब बाहिरका साथीहरू त्यति देखिनुहुन्न र जो व्यापारले विभिन्न किसिमका ठेक्कापट्टा गर्नेहरू, काठको काम गर्नेहरू, अब मिस्त्रीहरू चाहिँ र विभिन्न जिल्लाबाट, नेपालको विभिन्न जिल्लाबाट लगायत विदेशबाट, इन्डियाबाट पनि आएर बसोबास गरेको अभिलेख देखिन्छ र विशेषतः स्याङ्जा जिल्लाकै मान्छेहरूको बसो बाहुल्यता बढी देखिन्छ। विशेषतः यो चाहिँ बजार अवस्था हो।
हजुर
र गाउँमा विशेष गरेर हामी सतौँला हेर्छौँ, जिङ्दी हेर्छौँ, गहते हेर्छौँ, त्यसपछि गएर हामी बाडखोलालाई हेर्छौँ। यस्तै गरी भिरकोटमा पनि करुङ, बैरघारी यी स्याङ्जा जिल्लाका पुराना बस्तीहरू हुन्। यी पुराना बस्तीहरूमा त्यहीँका लोकल व्यक्तिहरूको बसोबास छ, बाहिरका मान्छेहरूको बसोबास देखिँदैन।
हजुर। यहाँहरूले जुन आफ्नो धर्म संस्कार संस्कृति सँगसँगै यो आफूहरूले लगाउने पोसाकहरूको पनि नाम भन्दैनन्, कतिपय सन्दर्भमा पछिल्लो पुस्ताहरूलाई जानकारी नहुन सक्छ, यसको सन्दर्भमा भनिदिनुहोस् न।
हजुर हजुर, यो पोसाक, यसलाई पोसाक भन्नाले हामीले इस्लामिक ड्रेस भन्छौँ, जो म अहिले चाहिँ ड्रेसमा चाहिँ छु, यसलाई इस्लामिक ड्रेसको रूपमा चाहिँ चिनिन्छ।
हजुर हजुर
र अहिलेको चाहिँ आधुनिकताको साथसाथै यो ड्रेसले पनि कहीँ बिदा पाउने हो कि अथवा ड्रेस ओझेलमा पर्ने हो कि भन्ने एउटा शङ्का पनि चाहिँ छ।
हजुर
तर यो शङ्का भन्नुभन्दा पनि यो विशेषतः मान्छे कमसेकम 15, 16, 18, 20 वर्षसम्म स्कुल चाहिँ पढ्ने र स्कुलको ड्रेसमा मान्छे व्यस्त हुने, त्यसपछि अन्य अलिकति उमेर बढ्दै गइसकेपछि मान्छे 40 क्रस गरिसकेपछि धार्मिक प्रवृत्तिमा प्रत्येक धर्मका व्यक्तिहरूको लगाव देखिने र त्यो लगाव देखिँदाखेरि इस्लामिक ड्रेसमा उहाँहरू उपस्थित हुनुहुन्छ। र अहिले पनि हामीले इस्लामिक स्कुल जसलाई मदरसा भन्ने गरिन्छ, यो मदरसामा सबै बच्चाहरू, छोरी मान्छे र छोरा मान्छे सबै बच्चाहरू या बच्चीहरू इस्लामिक ड्रेसमा यहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर। यहाँले मदरसाको कुरा उठाउनु भएको छ।
हजुर,
स्याङ्जामा कतिवटा मदरसाहरू सञ्चालनमा छन् र अहिलेसम्म कति विद्यार्थीहरूले अध्ययन गरेका छन्, यसको तथ्याङ्क पनि भनिदिनुहोस् न।
अहिले यसलाई ठ्याक्कै जिल्लाभरिको तथ्याङ्क त कलेक्सन गर्नुपर्ने अवस्था चाहिँ हो।
हजुर हजुर
र स्याङ्जा जिल्लामा अहिले 9वटा मदरसा सञ्चालनमा चाहिँ छन्।
हजुर
प्रत्येक गाउँमा एक एकवटा मदरसा चाहिँ छ, ताकि स्याङ्जाको सुदूर पूर्व क्याक्मी, जसलाई अहिले हरिनाथ गाउँपालिका भनेर भनिन्छ, त्यहाँ पनि केही 20-22 घर मुसलमानहरूको बस्ती छ, त्यहाँ पनि एउटा मदरसा सञ्चालित छ।
हजुर हजुर हजुर
गल्याङमा पनि मदरसा सञ्चालित छ। त्यसो प्रत्येक गाउँमा मदरसा जहाँ मुसलमानको बस्ती छ त्यहाँ एक एकवटा मदरसा सञ्चालनमा चाहिँ छन्। र त्यहाँ विद्यार्थीको सङ्ख्या जस्तै भिरकोट नगरपालिकाको केसमा गर्नुहुन्छ भने भिरकोट नगरपालिकाको वार्ड नम्बर 2 को नुरी अहले सुन्नत इस्लामी जामा मस्जिद अन्तर्गतका बच्चाहरू 70-80 जना बच्चाहरू चाहिँ पढ्ने अध्ययन गर्ने गर्छन्। त्यस्तै गरी भिरकोट नगरपालिकाको वार्ड नम्बर 1 मा जहाँ नुरुल उलुम स्कुल भनेर भनिन्छ त्यहाँ कमसेकम 30 देखि 35 जना बच्चाहरू चाहिँ छन्। यस्तै गरी भिरकोट नगरपालिकाको वार्ड नम्बर 2 अन्तर्गतकै यो मोहम्मद मजमिल मदरसा भनेर भनिन्छ, यो मदरसामा कमसेकम 45-50 जना बच्चाहरू अध्ययन गर्दछन्। यसै गरी प्रत्येक ठाउँमा मान्छेको बसोबास अनुसारको बच्चाहरूको सङ्ख्या तलमाथि देखिन्छ।
हजुर। यसको व्यवस्थापनमा के कसरी व्यवस्था मिलाउनु भएको छ? यहाँहरूले आफ्नो समुदायबाट मिलाउनु भएको छ या राज्य तहबाट व्यवस्थापन भएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो बडो गौण विषय हेर्नुहोस्। अक्सर जहाँ जहाँ मुसलमानहरूको बस्ती छ उहाँहरूले आफूले मुठी दानबाट यो ईद र बकरिदमा जम्मा भएको दान जुन जसलाई जकात भनिन्छ, यो जकातको रकमबाट विशेष गरेर यी मदरसाहरू सञ्चालनमा चाहिँ आएका चाहिँ छन् र यहाँको खर्च पर्च व्यवस्थापन गर्ने गरिन्छ।
हजुर
अब हालको अवस्थामा यसलाई नेपाल सरकारले आफ्नो नीति र नियमभित्र पार्न खोज्दा खोज्दै पनि यी मदरसाहरू सरकारी नीति नियमभित्र जान नसक्ने अवस्था देखिन्छ। यो अवस्थामा स्थानीय तहले पनि यसको खर्च व्यवस्थापन गरेको देखिन्छ। जस्तै मैले यहाँलाई उदाहरण दिएँ कि पुतली बजार नगरपालिकामा 5वटा 6वटा मदरसा छन्।
हजुर
त्यहाँ पुतली बजार नगरपालिकाले आफैले ती मदरसाहरूको 13 महिनाको तलब व्यवस्थापन गरेको छ। यो मुसलमान समुदायको लागि खुसीको विषयवस्तु हो।
हजुर
यस्तै गरी भिरकोट नगरपालिकामा 3वटा मदरसा सञ्चालित छन्।
हजुर
यी 3वटा मदरसा अन्तर्गत अहिले हामीलाई 10 महिनाको तलब भिरकोट नगरपालिकाले उपलब्ध गराएको छ र श्रद्धेय नगर प्रमुखज्यूबाट हामीलाई अब 2 महिनाको तलब उपलब्ध गराउने भन्ने वचन दिनुभएको छ।
हजुर
हामी आशावादी पनि छौँ र उहाँको वचन खेर जाँदैन भन्ने विश्वास पनि गरेका छौँ।
हजुर हजुर
यसरी कहिले काहीँ अब अहिलेको सन्दर्भमा स्थानीय निकायले मदरसाहरूलाई सहयोग गर्ने गरेको सन्दर्भ देखिन्छ।
हजुर। सुनिन्छ अब सर, जुन कि तपाईँहरूले यो आफ्नो धर्म कट्टर हुन्छ, अरूहरूले पनि देख्दाखेरि यो साँच्चै यहाँहरूको धर्म कति कट्टर छ, यहाँहरू किन यसरी अडिग हुनुहुन्छ भन्ने लाग्छ। अहिले यहाँले पनि भन्नुभएको छ, यो किन चाहिँ कट्टर भाव हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद सर। वास्तवमा मैले यो धार्मिक कट्टरतालाई यो शब्द राख्दा उपयुक्त हुन्छ कि जस्तो लाग्छ कि धार्मिक कट्टरता भन्नुभन्दा पनि धर्मप्रतिको लगनशीलता, धर्मप्रतिको लगनशीलताको रूपमा मैले यसलाई लिएँ सर।
हजुर हजुर
धर्मप्रतिको लगनशीलता हामी अल्लाहका बन्दा हौँ भनेर मान्छौँ र हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमको बन्दा हौँ कि हामीलाई अल्लाह तबारक तालाले मुसलमानको रूपमा यो धरतीमा जन्म दिनुभएको छ र हामी उहाँप्रति पूर्ण रूपमा विश्वास गर्छौँ र यो विश्वास गर्ने सन्दर्भमा उहाँले भनेका कुरा, उहाँले देखाएका बाटाहरू, उहाँले दिएका नीति निर्देशनहरूलाई हामीले सकेसम्म सक्दो प्रयास गरेर बढीभन्दा बढी मनन गर्ने, अनुसरण गर्ने प्रयास गरिरहेका छौँ।
हजुर
त्यस अर्थमा कहिल्यै पनि धर्मले, कुनै पनि धर्मले मान्छेलाई गलत बाटो, व्यभिचार न नराम्रो आचरणतर्फ चाहिँ उन्मुख गराउँदैन, ताकि सबैको एउटै उद्देश्य के हुन सक्छ भने सबैलाई सही मार्ग, सत्मार्गमा र सत्कर्म, सत्य वचन बोल भन्ने एउटा चाहिँ धारणा हो।
हजुर
यस अन्तर्गत हामीले त्यसलाई अनुसरण गर्ने क्रममा हामी सकेसम्म आफ्नो धर्मलाई बढीभन्दा बढी अनुशासित र मर्यादित रूपमा चाहिँ मान्नुपर्छ र भोग्नुपर्छ भन्ने मान्यताको आधारमा हामीमा थोरै धर्मप्रतिको लगनशीलता बढी देखिएको जस्तो मलाई लाग्छ।
हजुर। विशेष गरेर यहाँहरूको मुस्लिम समुदायमा महिला दिदीबहिनीहरूले यो बुर्को अथवा चाहिँ बुर्का लगाउने भन्ने छ, यो किन हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद सर। वास्तवमा यो बडा इन्ट्रेस्टिङ क्वेसन पनि हो सर। इस्लाम धर्म अनुसरण गर्ने इस्लामिक महिलाहरूले बुर्का लगाउनुपर्छ, यो हाम्रो धर्ममा उल्लेख गरिएको विषयवस्तु पनि हो।
हजुर
किन बुर्का लगाउनुपर्छ त भन्दा इस्लाम धर्मलाई औरत भनिन्छ। औरतको अर्थ हुन्छ पर्दा, औरतको अर्थ पर्दा हुन्छ।
हजुर
त्यसैले छोरी मान्छेहरू खुल्ला रूपमा हिँड्नु हुँदैन, उसले कपाल खुल्ला रूपमा देखाएर हिँड्नु हुँदैन, कपाल ढाक्नुपर्ने हुन्छ। शरीरको प्रत्येक अङ्ग देखाउनु हुँदैन र यो प्रत्येक अङ्गहरू ढाक्नुपर्ने हुन्छ भन्ने मान्यताको आधारमा यो बुर्का लगाउने गरिएको हो र बुर्का लगाइन्छ। यसले एउटा कुरो के रहेछ भने गिद्ध दृष्टि पर्ने सम्भावना एकदम कम र यसले शरीरको सुन्दरतालाई पनि थप महत्त्व दिनमा चाहिँ सहयोग गर्दो रहेछ।
हजुर हजुर हजुर।
त्यसैले पनि बुर्का प्रथाले प्राथमिकता पाएको जस्तो लाग्छ र इस्लाम धर्मले त्यसलाई मान्यता पनि दिएको छ।
जबर सरले अघि पनि थोरै उठाउन गर्नुभएको थियो, यो तपाईँहरूको मुस्लिम समुदायमा सम्पन्न परिवारले विपन्न परिवारलाई केही अंश, आफ्नो कमाईको केही अंश दान गर्ने परिपाटी यहाँहरूको समाजमा छ, जसले गर्दाखेरि निम्न वर्गको मान्छेलाई आफू सरह ल्याउने उद्देश्य हो कि या के हो, यसको सन्दर्भमा थप जानकारी गराउनुहोस् न।
धन्यवाद सर। यो वास्तवमा इस्लाम धर्मले के भन्छ भने सर, कि जो व्यक्ति सम्पन्न छ, सम्पन्न इस्लामिक शरीयत अथवा इस्लामिक कानुनले के भन्छ भने जसको साथमा 7.5 तोला सुना या 52.5 तोला चाँदी या त्यो खरिद गर्न सक्ने क्षमता छ भने त्यो व्यक्तिलाई सम्पन्न यानि कि मालिके निसाब भनेर मान्ने गरिन्छ।
हजुर हजुर हजुर
यस्ता मालिके निसाब हरेक व्यक्तिले जुन दान भन्नुभयो यसलाई जकात भनेर भनिन्छ, जकात निकाल्नुपर्छ, दिनुपर्छ भन्ने मान्यता छ र धर्मले त्यो कुरो उल्लेख गरेको छ।
हजुर हजुर
यसै मान्यताको आधारमा प्रत्येक इस्लाम धर्मावलम्बीहरूले जकात निकाल्ने गर्नुहुन्छ र यो जकात पर्सेन्टेजको हिसाबमा 2.5%, यानि कि कसैसँग 1 लाख रुपियाँ नगद छ या त्यो बराबरको जायजता छ या कुनै किसिमका चल या अचल सम्पत्तिहरू चाहिँ छन् भने त्यसको मूल्याङ्कन 1 लाख रुपियाँ भयो।
हजुर हजुर
उसले वर्षभरिमा खाना पिना खर्च पर्च गरेर उसको त्यति वर्षभरिमा जोगिने, फेरि वर्षभरिमा जोगिने भन्नाले विशेषतः यो रमजान महिना जकात निकाल्ने महिनाको रूपमा पनि चिरपरिचित छ र यही रमजान महिनामा नै जकात निकाल्नुपर्छ भन्ने पनि होइन, कुनै पनि एक महिनालाई आधार मानेर अरू बाँकी 11 महिना जोड्दै उसको वर्षभरिको हिसाब आम्दानी र खर्च कटाइन्छ र बचेको रकममा 1 लाख रुपियाँसम्ममा उसले 2.5%ले 2500 रुपियाँ जकात निकाल्ने गरिन्छ, जसलाई हामीले शरीरको मैला भनेर भन्ने गर्छौँ।
हजुर हजुर
यो जकात विशेषतः समाजमा रहेका गरिब, असहाय, अशक्त व्यक्तिहरूलाई दिने गरिन्छ, जसको साथलाई जसलाई हामीले मालिकी निसाबको रूपमा चाहिँ मान्दैनौँ। जो गरिब हुनुहुन्छ, शरीयतको हिसाबमा गरिब हुनुहुन्छ, उहाँहरूलाई यो रकम हामीले दिने गर्छौँ।
हजुर
यसले गर्दा कुनै व्यक्तिले आफ्नो घरमा ईद हर्षोल्लासको साथ मनाइरहेको छ, जो सम्पन्न गरिन्छ कि उसको छिमेकी गरिब छ, मालिकका निसाब जसलाई मानिँदैन, त्यो व्यक्तिले अर्काले खाएको, अर्काले लगाएको कपडा टुलो टुलो हेरेर बस्नुपर्ने वातावरण हुन्छ। यो वातावरण नहोस् भन्ने उद्देश्यका साथ यसरी जकात निकाल्ने गरिन्छ, पहिलो कुरो। दोस्रो कुरो, जहाँ प्रशस्त जकात निकाल्ने गरिन्छ, जससँग जो हैसियत छ, यो हैसियत भएका व्यक्तिहरू जो आफ्नो छिमेकमा भएका गरिब गुरुबाहरूलाई बाँडेर बचेको रकम विशेष गरी धार्मिक अनुष्ठानमा, मदरसामा या धार्मिक कार्यहरूमा हामीले प्रयोग पनि गर्ने गर्छौँ।
हजुर। यहाँहरूले यहाँको धर्ममा एउटा हज गर्न जाने भन्ने कुराहरू पनि सुनिन्छ। यो हज भनेको के हो भनिदिनुहोस् न।
धन्यवाद सर। यो हजलाई हामीले यसलाई यसरी मानौँ सर, अघि नै मैले यहाँलाई जानकारी गराएको थिएँ कि मालिक
हजुर हजुर
निसाब भएको व्यक्ति हजमा जान उपयुक्त मानिन्छ। सामान्यतया इस्लामलाई जिन्दा राख्नको लागि यसका पाँचवटा पिलरहरू छन्। पाँचवटा पिलरहरू छन्। त्यो मध्ये भनेको पहिलो, उसले ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह भनेर कलमा पढ्नै पर्छ, इस्लाममा दाखिल भयो।
हजुर हजुर
त्यसपछि उसले एक दिनमा 5 पटक नमाज पढ्नै पर्छ, पञ्चौक्ति नमाज भनेर भनिन्छ, दोस्रो भयो।
हजुर हजुर
तेस्रो भनेको जुन रमजान महिनामा अहिले जुन चलिरहेको छ रोजा राखिन्छ, यो रोजा राख्नै पर्ने हुन्छ 29 दिन या 30 दिन।
हजुर हजुर हजुर
त्यसपछि गएर यदि ऊ मालिकको निसाब छ, अल्लाह तबारक तालाले उसलाई प्रशस्त सम्पत्ति दिएको छ र मालिकको निसाब बनाएको छ भने उसको हिसाब र हैसियतले उसले जकात निकाल्नु पर्ने हुन्छ।
हजुर
र अन्तिम अर्कानको रूपमा, अन्तिम पिलरको रूपमा हज मान्न मानिन्छ। जससँग मालिक निसाब छ, न मालिक निसाब भएको व्यक्ति हजमा जान उपयुक्त चाहिँ मानिन्छ।
हजुर
र यो व्यक्ति हजै भन्नाले मानिस कुनै यसलाई मुसलमान भाइ या दिदीबहिनी या आमा आफ्नो घरबाट अल्लाहको घर यानि कि काबालाई मैले देख्छु, त्यसको जियारत गर्छु भन्ने मनसायले घरबाट निस्कन्छ र त्यहाँ हुँदै मक्का मदिनामा हुजुर सल्लल्लाहु ताला अलैहि वसल्लमले अहिले पनि जिन्दा हुनुहुन्छ, ताकि उहाँ 1400 वर्ष पहिले अगाडि नै उहाँको चाहिँ वास्तवमा परलोक भएको, पर्दा भएको भनेर हामी इस्लामले मान्ने गरेको छ।
हजुर
उहाँको रौजा अकदसलाई जियारत गर्ने मनसायको साथ घरबाट रवाना हुन्छ भने त्यो यात्रालाई, धार्मिक यात्रालाई हज मान्ने भन्ने गरिन्छ।
हजुर। यो
र हजबाट फर्केका जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई हाजी भन्ने गरिन्छ।
हजुर, यहाँलाई यो सन्दर्भसम्म आइपुग्दा अब मैले अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। यहाँनिर सबैले यो टेलिभिजनको पर्दामा प्रत्यक्ष देखिरहँदाखेरि जबर सरलाई अर्को सन्दर्भबाट पनि चिनिरहनु भएको छ, देखिरहनु भएको छ र यहाँले जनताको काम प्रत्यक्ष रूपमा सम्बन्ध रहेर पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यहाँले स्याङ्जाका विभिन्न सरकारी निकायहरूमा लेखा अधिकृतको रूपमा चाहिँ कुशल जुन कार्य सम्पादन गरिरहनु भएको छ र आम जनताले यहाँलाई यसरी पनि चिनिरहनु भएको छ है।
हजुर हजुर
यसरी यो कुशल लेखा व्यवस्थापनका लागि के कस्तो खालको कार्यहरू गर्नुपर्छ यहाँ आइरहँदा, कतिपय सन्दर्भमा अहिले नयाँ स्थानीय तहहरू थपिरहँदा, नयाँ जुन लेखा अधिकृतहरू त्यहाँ पोस्टिङ भइरहँदाखेरि यहाँको एउटा सुझाव पनि उहाँहरूका लागि एउटा जुन नमुना अथवा चाहिँ बन्न सक्छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद। लेखामा मैले करिब करिब 28-30 वर्ष जति सेवा गर्ने मौका पाएँ।
हजुर
यो सन्दर्भमा लेखा भनेको अब खर्च पर्चको सिलसिलेवार अभिलेख नै हो।
हजुर
यो अभिलेख राख्ने क्रममा मैले सरकारी अड्डाको कमसेकम 15-18वटा अड्डाहरू चाहिँ चार्ने मौका पनि पाएको छु र अन्तमा अहिले भीरकोट नगरपालिकामा म लेखा अधिकृतको रूपमा कार्यरत पनि चाहिँ छु।
हजुर
विशेषतः यो लेखा अलिकति जोखिम र अलिक विवादास्पद शाखा पनि हो, जहाँ कि आर्थिक प्रलोभनका कुराहरू, अर्थको चलखेलका कुराहरू पनि देखिने गर्छन्।
हजुर हजुर हजुर
र मलाई लाग्छ एउटा कुशल लेखापाल, कुशल लेखा राख्ने व्यक्ति या लेखा अधिकृत हुनको लागि यस्ता किसिमका आर्थिक चलखेल र मुलाहिजाबाट मुक्त हुन सक्यो र आफ्नो मनस्थितिलाई त्यो चाहिँ सन्दर्भबाट टाढा राख्न सक्यो भने हामीले सही तरिकाले लेखा राख्न सक्छौँ र कसैको पनि अगाडि दोषी बन्नुपर्ने वातावरण बन्दैन। यसैले यो सन्दर्भमा मैले अहिलेसम्म करिब करिब नेपाल सरकारको कार्यालयहरूमा, अहिलेको सन्दर्भमा केन्द्रीय कार्यालयहरू भन्नुपर्छ यसलाई, केन्द्रीय कार्यालयहरूमा 28 वर्ष जति काम गरेँ र विगत 2 वर्षदेखि पुतली बजार नगरपालिकामा करिब 2 वर्ष र अहिले भीरकोट नगरपालिकामा करिब 1.5 वर्ष भयो र स्थानीय तहको हामीले चाहिँ लेखा सञ्चालन गर्दैछौँ।
हजुर हजुर हजुर
यो सन्दर्भमा थोरै फरक कुराहरू पनि छन् सर।
हजुर
थोरै स्थानीय केन्द्रीय चाहिँ लेखा र स्थानीय लेखामा थोरै किसिमको फरक छ। हुन त सरकारले अहिले 3 किसिमको सरकारको व्यवस्थापन गरेको छ। केन्द्रीय सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर हजुर हजुर
म यो स्थानीय सरकार अन्तर्गत कार्यरत भएको हुनाले थोरै केन्द्रीय सङ्घीय सरकार र स्थानीय सरकारको काम कारबाहीमा थोरै फरक कुराहरू देखिन्छन् पनि।
हजुर, यसको फरक के छ भनिदिनुहोस् न।
हजुर, मैले यो प्रसङ्ग कोट्याउन खोजेको थिएँ सर कि हामी केन्द्रीय या सङ्घीय सरकार अन्तर्गत काम गर्दा नेपाल सरकारको जुन आर्थिक प्रशासन सम्बन्धी नियमावली र खरिद नियमावलीलाई अक्षरश यानि कि आफ्नो मूल मन्त्र मानेर हामीले काम गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
हजुर हजुर
र त्यही कुरो स्थानीय तहमा आइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 74 जारी भएको छ।
हजुर
यो ऐनको परिधिभित्र रहेर र स्थानीय सरकारलाई स्थानीय सरकार सञ्चालन ऐनले केही नियम विधि विधानहरू बनाउने अधिकार पनि सुम्पिएको छ।
हजुर
त्यो अधिकारले बनाइएका विधि विधान यानि कि कार्यविधि अन्तर्गत पनि रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र थोरै यो हिसाबमा हामी सङ्घीय कानुन र स्थानीय कानुनमा थोरै फरक पनि देख्छौँ।
हजुर
र फेरि यो अर्थ होइन कि स्थानीय सरकारले बनाएको कानुन अक्षरशः सबै मान्नै पर्छ भन्ने पनि होइन कि यो सन्दर्भमा स्थानीय सरकारले बनाएको कानुन त्यति बेला मान्ने हुन्छ जब सङ्घीय कानुनसँग बाजिँदैन।
हजुर हजुर
नबाजिने गरी बनाएका कानुनहरू, विधि विधानहरू र कार्यविधिलाई समेत आत्मसात गर्दै स्थानीय सरकारमा भएका आर्थिक गतिविधिहरू कारोबार गर्नुपर्ने देखिन्छ।
हजुर हजुर, सुनिन्छ जब्बर सर, तपाईँ यो आर्थिक मामिलामा एकदम पारदर्शी रूपबाट अगाडि बढेका कुराहरू विभिन्न जुन तपाईँ आबद्ध सरकारी निकायहरूले कुराहरू गरिरहेको पाएको छु। यसलाई पारदर्शी राख्नका लागि के के प्रक्रियाहरू अपनाउनु पर्ने हो, यसको सन्दर्भमा थोरै जानकारी गराउनुहोस् न।
धन्यवाद सर। यो पारदर्शिताको कुराहरू अहिले त धेरै प्रचार प्रसारको विषयवस्तु पनि हो र अहिलेको सन्दर्भमा पारदर्शिता हुनु अति आवश्यक विषयवस्तु पनि हो।
हजुर हजुर
मैले साँच्चै भन्नुपर्दाखेरि जिल्लामा अलिकति आर्थिक कारोबार हुने जिल्ला कार्यालयहरू जस्तै जिल्ला शिक्षा कार्यालयहरू, जिल्ला स्वास्थ्य कार्यालय हुँदै अहिले चाहिँ स्थानीय तहको नगरपालिकामा सेवा गर्ने मौका पाएँ।
हजुर हजुर
त्यसभन्दा पछि चाहिँ नि अगाडि विभिन्न कार्यालयहरूमा काम गर्ने मौका पाए तापनि मैले यसलाई मूल मन्त्रको रूपमा के भन्ने गरेको छु भने सर, लेखामा काम गर्ने व्यक्ति जो लेखापाल हुन्छ, सलेपा हुन्छ या लेखा अधिकृत हुन्छ, उसले आर्थिक मुलाहिजालाई
हजुर हजुर
टाढा राखेर त्यसको लोभमा नपरिकन काम गर्यो भने प्रत्येक हिसाब चुस्त हुन्छ, दुरुस्त हुन्छ र बाहिरबाट कसैले पनि औँला ठुलाउने मौका पाउँदैन।
हजुर
त्यो मन्त्रलाई मैले आत्मसात गर्ने गरेको छु।
हजुर
त्यस अर्थमा पनि शिक्षामा धेरै विवादित कामहरू हुन्छन्, त्यहाँ अहिले पनि सन्दर्भ जोड्न सकिन्छ।
हजुर
धेरै सरहरूले हाइहेलो गर्नुहुन्छ, मेरो एउटा कमाइको रूपमा मानेको छु सर मैले त्यसलाई, कहीँ विवादित काम चाहिँ मैले गरेको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
यस्तै गरी स्वास्थ्य, ताकि त्यति बेला जिल्लाभरिका चाहिँ कमसेकम 60वटा स्वास्थ्य संस्थाहरू हेर्नुपर्ने थियो, त्यो पनि एउटा विवादास्पद संस्था हो।
हजुर हजुर
त्यहाँ पनि यही मन्त्रलाई मैले आत्मसात गरेर काम गर्ने क्रममा अहिले पनि साथीहरूले, धेरै पुराना साथीहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले वास्तवमा चाहिँ हार्दिकताका साथ गफहरू गर्नुहुन्छ। यसको अर्थ चाहिँ नि उहाँहरूको चित्त दुखाएको रहेनछु भन्ने मलाई लागेको छ।
हजुर
यो मैले आफ्नो चाहिँ ठुलो कमाइको रूपमा लिएको छु सर।
हजुर, जस भनिन्छ मान्छेको हिसाब र कार्यालयको हिसाब चुस्त दुरुस्त हुनुपर्छ।
हजुर,
यो अभियानलाई यहाँले जुन अभियानका साथ अगाडि बढ्नु भएको छ त्यही अभियानलाई टेकेर अगाडि बढिरहनु भएको छ। तपाईँभन्दा पछाडिका युवा पुस्ताहरू जुन लेखा अधिकृतको रूपमा रहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो त एउटै सन्देश छ सर।
हजुर
लेखा एक त यसै पनि बाहिरबाट हेर्दाखेरि निकै विवादास्पद र टेढो नजरले हेरिने संस्था हो, शाखा हो।
हजुर
त्यहाँ काम गर्ने साथीहरूले आर्थिक प्रलोभनलाई लेखा शाखामा छिर्नुभन्दा पहिले उहाँले गलत दिनुभयो र त्यसपछि मात्र भित्र छिर्नुभयो भने पक्कै पनि हामी उद्देश्यमा सफल हुन सक्छौँ। सुनिन्छ प्रशस्त लेखा अधिकृतहरू यति करोड रुपियाँको साथमा भ्रष्टाचारमा परे, यसमा यति लेखापालहरू यति नगदका साथमा सिक्किमको भ्रष्टाचार केसमा चाहिँ परे।
हजुर,
यी कुराहरूमा हामीसँग थोरै आर्थिक सन्दर्भका कुराहरू जोडिएको हुनाले ती कुराहरू आएका हुन्। त्यसैले अबको अवस्था त्यस्तो पनि छैन र नेपाल सरकारले हामीलाई कमसेकम आफ्ना परिवारलाई पाल्न सक्ने गरी जुन वेतनको व्यवस्था गरेको छ, हुनसक्छ त्यो अपुग पनि होला। त्यो सन्दर्भमा पूरक रकम बाहिरबाट आशा गर्ने र सोच राखियो भने त्योभन्दा ठुलो दुर्भाग्य लेखाका साथीहरूलाई हुँदैन र समग्रमा लेखा शाखा या लेखाका साथीहरू बदनाम हुने माध्यम पनि यही हो। मैले त्यसैले सबैलाई अनुरोध गर्दछु कि लक्ष्मी टेलिभिजन मार्फत हामीले लेखालाई चुस्त दुरुस्त राख्नको लागि, हिसाब क्लियर गर्नको लागि, अरूकोबाट आलोचित हुनबाट वञ्चित हुनको लागि आर्थिक मुलाहिजामा नपरौँ र आर्थिक गतिविधि र आर्थिक ऐन नियमलाई अक्षरशः मान्ने र लागू गर्ने प्रयास गरौँ, हामी सफल हुन्छौँ। मेरो यही सन्देश हो।
धन्यवाद। र मैले यहाँनिर यहाँलाई अर्को फेरि प्रश्न जोड्न चाहन्छु, जुन तपाईँ मुस्लिम समुदाय भनिसकेपछि विशेष गरेर हाम्रो समाजमा हाम्रो मानसिकतामा के हुन्छ भने व्यापार व्यवसाय गर्ने, उहाँहरू व्यापार व्यवसायमा बल बन्ने, व्यापार व्यवसायहरू सञ्चालन गर्ने भन्ने देखिन्छ। तर हाम्रो अवसर चाहिँ तपाईँ चाहिँ विशेष गरेर लोकसेवा आयोगबाट लेखा अधिकृतमा जानुभयो है, यो किन तपाईँ त्यतातिर किन लाग्नु भएन? यो यसरी यो लोकसेवातिर सन्तुष्ट हुनुहुन्छ?
हजुर, म लोकसेवाको तर्फ एकदम सन्तुष्ट छु सर।
हजुर
सन्तुष्ट नभए त जागिर छोडेरै व्यापार गर्थेँ होला।
हजुर
मलाई यो खास गरी लोकसेवातर्फ हो, मुस्लिम समुदायका अत्यधिक व्यक्तित्वहरू विशेष गरी व्यापार र अहिलेको सन्दर्भमा जोड्दाखेरि वैदेशिक रोजगारमा लाग्ने गर्नुहुन्छ र मैले यी सबै कुराहरूलाई सानै उमेरदेखि नै तिलाञ्जली दिएँ र त्यागेँ पनि।
हजुर हजुर
यसको प्रेरणाको स्रोत भनेको त मेरो स्वर्गीय आमा हुनुहुन्छ।
हजुर
मलाई उहाँले भन्ने गर्नुहुन्थ्यो, एसएलसी दिइसकेपछि त्यति बेलाको एसएलसी भनेको निकै पढे लेखेको मान्छे भनेर मान्ने पनि गरिन्थ्यो।
हजुर
तर एसएलसी दिएर म चाहिँ आमासँग भने, आमा म पढ्न जान्छु भनेर भनिसकेपछि आमाले मलाई के भन्नुभयो, बाबु तैँले जागिर खानुपर्छ,
हजुर हजुर
तँ जागिरै बन्नुपर्छ, यति भन्नुभएको अवस्था चाहिँ हो। र आमाको कुरालाई म कोसिस गर्छु आमा भनेर मैले वचन दिँदै म आइएससी पढ्नको लागि बुटोल बहुमुखी क्याम्पसमा चाहिँ गएँ।
हजुर
रिजल्ट पनि निस्क्यो र म भर्ना पनि भएँ आइएससीमा।
हजुर
सन्दर्भ आइएससी पढ्दा पढ्दै एकजना रामप्रसाद ढुङ्गाना मेरो अनन्य मित्र हुनुहुन्छ, पर्वतको हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो कि जब्बरजी लोकसेवा खोलेको छ, लोकसेवा दिनुहोस्। यो कुरो प्रसङ्ग राख्दै गर्दा उहाँले भन्नु, मलाई त लोकसेवा भनेको के हो थाहा पनि थिएन, के हो यो लोकसेवा भनेको भनेपछि उहाँले फारम भरिदिनु भयो र मैले परीक्षा पनि दिएँ।
हजुर
लोकसेवाको परीक्षा दिँदाखेरि मैले त्यति बेला खरदारमा परीक्षा दिएको हुँ, मैले 1 नम्बरमा नाम निकाल्न सफल पनि भएँ सर।
हजुर हजुर हजुर
र त्यसपछि मेरो जागिर, यो लोकसेवाको जागिर, सरकारी जागिर सुरुवात भयो र अहिले कमसेकम 30 वर्षको अवधि मैले गुजार्दैछु।
हजुर। जस आफ्नै जन्मभूमिमा आफ्नै ठाउँमा आएर आम जनसमुदायलाई सेवा गर्न पाउनु भएको छ, कस्तो अनुभूति भएको छ?
मलाई योभन्दा खुसीको क्षण मैले सायदै कोही छ होला। मैले बाहिर कमसेकम 30 वर्ष सेवा गरेँ र मलाई के लागेको थियो भने मैले 3 देखि 4 वर्ष कमसेकम आफ्नो सेवामा गएर आफूले बटुलेको अनुभवलाई मेरा जनता समक्ष चाहिँ मेरो अवस्थामा चाहिँ छरछिमेकीहरूसँग, मेरा चाहिँ दाजुभाइहरूसँग, मेरा ठाउँका मान्छेहरूसँग मेरो अनुभवलाई पस्कन पाए भने म कति भाग्यमानी हुन्थ्यो होला भन्ने मलाई लागेको थियो।
हजुर हजुर
प्रसङ्ग र सन्दर्भले मलाई कमसेकम जागिर छोड्नुभन्दा अब 8-10 वर्ष अगाडि नै मलाई भिरकोट नगरपालिकामा अहिलेको समायोजनले ल्याइदियो। यो क्रममा म अति गौरवान्वित छु। मलाई भिरकोट नगरपालिकाबाट स्वागतको कार्यक्रम राखिएको थियो।
हजुर
त्यो स्वागतको मन्तव्य दिने क्रममा मैले भनेको पनि थिएँ कि भिरकोट मेरो गन्तव्य स्थल हो र अन्तिम उद्देश्य पनि हो।
हजुर
हुन त मैले तोके अनुसार र सोचे अनुसार म चाँडै यहाँ आएको छु र अबको बाँकीको समय भनेको यहाँकै जनताको सेवामा समर्पित हुनेछु र यहाँको जनताको सेवामा नै आफ्नो समय दिनेछु भन्ने मैले प्रण पनि गरेको छु सर।
हजुर
अब यो सन्दर्भमा थोरै स्थानीय सरकार र सङ्घीय सरकारका कुराहरूमा फरक पर्न सक्छ। त्यसैले स्थानीय सरकारका मेन प्रतिनिधिहरूसँग हाम्रो तादात्म्यता मिलाउनलाई थोरै गाह्रो छ। तैपनि धैर्यतापूर्वक सहिष्णुताका साथमा, धैर्यताका साथ मैले ती कुराहरूलाई तालमेल मिलाउँदै जनताको सेवामा, जनताको सेवा गर्ने मैले अवसर, ठुलो अवसरको रूपमा म आएको छु र आफ्नो जुन अनुभव मैले कलेक्सन गरेको छु, यो अनुभवलाई पस्कने ठाउँ र थलोको रूपमा भिरकोटलाई मैले चुनेको छु, छानेको छु र कर्म गर्ने मौका पनि पाएको छु।
हजुर।
यसको भरपुर उपयोग गर्ने प्रयास मैले गरेँ।
जबर सर, यो पनि भनिदिनुहोस् न, अब आम जनताले हेरिरहनु भएको छ, भिरकोटवासीले पनि अहिले हेरिरहनु भएको छ, अझै यो हाम्रो स्थानीय 11वटा स्थानीय तहमध्ये आर्थिक मामिलामा अन्य विकास निर्माणको क्रियाकलापमा नमुनायोग्य बनाउने सन्दर्भमा यहाँको भावी योजना के छ, छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर, धन्यवाद सर। यो चुस्त दुरुस्त र अलिकति राम्रो बनाउनको लागि मलाई त लाग्छ प्रथमतः जुन स्थानीय केन्द्रीय सङ्घीय नीति नियमलाई टेक्दै स्थानीय सरकारले आफ्ना भावी योजनाहरू बनाउनु पर्यो।
हजुर हजुर हजुर
ती योजनाहरूलाई आत्मसात गर्नका लागि कुनै पनि पालिकामा कार्यरत योजना शाखा, प्राविधिक शाखा, लेखा शाखा र यी चाहिँ शाखाहरूको तादात्म्यता र सामञ्जस्यतामा हामीले काम गऱ्यौँ भने पक्कै पनि कुनै पनि पालिकाले सफलताको शिखर चुम्नको लागि लामो समय लाग्ला जस्तो मलाई लाग्दैन।
हजुर
तर यहाँनिर एउटा कुरो चाहिँ के छ भने हाम्रो प्लान एकातिर, नीति एकातिर र कार्य गराइ एकातिर भयो भने हामी कहीँ न कहीँ बिचमा गएर अल्मलिने सम्भावना मैले देख्दछु।
हजुर।
यो कुरोलाई हामीले चाहिँ योजना र कार्यान्वयन र साथमा प्रचलित ऐन नियमलाई पनि फलो गर्दै ताकि विभिन्न किसिमका चाहिँ कुदृष्टि अथवा विभिन्न किसिमको एङ्गलबाट हेर्ने निकायलाई पनि हामीले त्यो ऐन कानुनको अक्षरशः पालन गर्दै जानुपर्ने मैले मान्दछु।
जबर सर, तपाईँ एउटा निजामती सेवा सँगसँगै समाज सेवामा लागिरहनु भएको छ, यो समय व्यवस्थापन कसरी मिलाउनु भएको छ? मैले देख्छु तपाईँ आफ्नो धर्म संस्कार संस्कृतिको सन्दर्भमा पनि संरक्षण गर्ने अभियानमा अगाडि नै हुनुहुन्छ, शिक्षा क्षेत्रमा पनि तपाईँ लागि परिरहनु भएको छ, तपाईँको निजामती क्षेत्रमा पनि तपाईँ त्यसरी नै खटिरहनु भएको छ, यो समय व्यवस्थापन कसरी मिलाउनु भएको छ?
हजुर हजुर, यो समय व्यवस्थापन भनेको व्यक्तिले आफूले मिलाउने व्यवस्थापन रहेछ सर।
हजुर
यसमा म अहिले जागिरेको नाताले 10 देखि 5 बजेसम्मलाई यो 7 घन्टा नेपाल सरकारको समय र स्थानीय सरकारको समय, स्थानीय ठाउँमा सरकारमा जागिर खाने हुनाले त्यो समय दिनुपर्ने अवस्था हो सर। बाँकी रहेको बिहानको र बेलुकीको समयलाई मुख्यतः मैले धार्मिक क्रियाकलापहरूमा सबै भाइहरूमा जागरण चाहिँ उत्पादन गर्ने, सबै भाइहरूलाई कमसेकम निम्तो दिने कामदेखि लिएर समाजमा आइपरेका सानातिना सामाजिक कार्यहरूलाई पनि कमसेकम होस्सेमा हैँसे गर्दै अगाडि बढ्ने मैले जमर्को गरेको छु र त्यो कामलाई निरन्तरता दिएको छु र निरन्तरता दिने पनि छु।
हजुर। यो समाज सेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो खास?
खास गरी समाजसेवामा लाग्ने प्रेरणा भन्नाले मलाई समाजमा जुन व्यक्तिहरूले कामहरू गर्नुहुन्छ, काम गर्ने क्रममा विशेषतः मैले अलिकति तह र तब्काको अन्तर मैले देखेँ।
हजुर हजुर
मैले विद्यार्थी कालमै तह र तब्काको अन्तर यस अर्थमा कि हुने खाने र हुँदा खाने बिचका जुन मैले अन्तर देखेँ, यो अन्तर देख्दाखेरि यो विभेद किन भनेर मैले विश्लेषण गर्ने जमर्को पनि गरेँ।
हजुर हजुर
जमर्को गर्दा मैले यहीँनिरबाट हाम्रा अग्रजहरूबाट समाजसेवामा लाग्नुपर्छ र समाजसेवाको कामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने प्रेरणा पाएँ र त्यो अनुसार मैले फड्को पनि चाल्दैछु।
हजुर। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनसम्म आइदिनु भयो र यतिका धेरै आफ्नो एउटा हाम्रो अहिले चल्दै गरेको जुन रमजान सँगै एउटा कार्यालयलाई अथवा चाहिँ कुनै पनि निकायलाई सफल पार्नका लागि अर्थ व्यवस्थापनलाई व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँले महत्त्वपूर्ण सुझावसँगै सल्लाह र कार्ययोजना लगायतका विभिन्न विषयवस्तुहरूको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। प्रथमतः लक्ष्मी टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शकहरूसँग मेरो विनम्र अनुरोध छ कि आफ्नो व्यस्त समय र सेड्युलको बावजुद पनि मलाई रमादान इस्लाम धर्मसँग सम्बन्धित विषयवस्तुलाई लिएर मेरा आफ्ना व्यावसायिक कुराहरू र व्यक्तिगत कुराहरू पनि यहाँहरू समक्ष राखिदिने जुन मौका लक्ष्मी टेलिभिजनले दियो, यस अर्थमा प्रथमतः मैले लक्ष्मी टेलिभिजन मेरो दृष्टिकोणमा धन्यवादको पात्र छ र म उहाँको अन्तरात्मादेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। दोस्रो कुरो, मैले यहाँ जे कुराहरू राखेँ, धार्मिक कुराहरू राखेँ, लेखा सम्बन्धी कुराहरू राखेँ र मेरा व्यक्तिगत विचारका कुराहरू पनि मैले राखेँ। यो सन्दर्भमा या धार्मिक कुरा होस्, मैले धार्मिक कुरोहरूसँग अनुनय विनय गर्छु। त्यसपछि मेरो लेखा सम्बन्धी कुराहरू चाहिँ हुन्छ।
हाम्रा लेखाका तमाम साथीहरूलाई बिजेको पनि होला, बिज्न पनि सक्छ यदि यो कार्यक्रम हेर्नुभयो भने। र समाजसेवाका विषयमा जुन पब्लिकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई लागेका कुराहरू मलाई व्यक्तिगत रूपमा भेटेर या लक्ष्मी टेलिभिजनको च्यानल मार्फत, उहाँको सञ्चालक मार्फत राम्रा नराम्रा कुराहरू प्रष्ट रूपमा चाहिँ खेसरा खेसरा गरेर केलाइदिनुहुनेछ, यो मैले आशा गरेको छु। किनकि यहाँहरूले औँल्याएका पोजिटिभ र नेगेटिभ कुराहरूलाई आगामी समयमा मैले विश्लेषण गर्दै सुधार गर्नुपर्ने कुराहरू र अब मैले चाल्नुपर्ने कुराहरू र चाल्नुपर्ने कदमलाई पनि यहाँहरूले मार्गदर्शन गरिदिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, जुन मुस्लिम समुदायको सञ्चालन भइरहेको यो रमादान एवं रमजान पर्वको सन्दर्भमा जानकारी दिनका लागि नुरी अहले सुन्नत इस्लामी जामा मस्जिद भीरकोट नगरपालिका वडा नम्बर 2 का जुन अध्यक्षजी हुनुहुन्थ्यो, समाजसेवी व्यक्तित्व, आदरणीय विद्वान व्यक्तित्व जुन जब्बर अली मियाज्यू, यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यसको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।